टेलिभिजन।
प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले नेपालमा प्रशासकीय प्रकृतिको न्यायसम्पादन गर्ने सम्बन्धमा एकद्वार प्रणाली नभएको बताउनु भएको छ। प्रशासकीय अदालत दिवस 2075 का अवसरमा मंगलबार काठमाडौँमा आयोजित परिवर्तित सन्दर्भमा प्रशासकीय अदालतको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले अन्य मुलुकमा प्रशासकीय प्रकृतिको न्यायसम्पादन गर्नका लागि एकद्वार प्रणाली भए पनि नेपालमा भने त्यसो हुन नसकेको बताउनु भएको हो। प्रशासकीय अदालतको अधिकार सङ्कुचित भएका कारण नै निजामती कर्मचारीको सुनुवाई प्रभावकारी ढंगले हुन नसकेको उहाँको भनाइ छ। उहाँले प्रशासकीय अदालतको सुधार गर्नुपर्ने माग समय सापेक्ष भएको बताउनुभयो। प्रधान न्यायाधीश मिश्रले प्रशासकीय प्रकृतिको न्यायको सबै काम प्रशासकीय अदालतले मात्र गर्न सक्ने अधिकार दिन सके सर्वोच्च लगायत अन्य अदालतलाई पर्न जाने बोझ कम हुने धारणा राख्नुभयो।
प्रशासकीय प्रकृतिको न्यायसम्पादन गर्ने कार्यमा एकद्वार प्रणाली छैन भन्न सकिन्छ भन्ने मलाई लाग्दछ। किनभने प्रशासकीय अदालतका नामबाट अदालत स्थापना गरिएको भए तापनि अधिकार क्षेत्रको दृष्टिबाट यसको दायरा सङ्कुचित भएको अवस्था छ। निजामती सेवा ऐनको एउटा दफाले निजामती कर्मचारीले गरिएको विभागीय सजाय उप पुनरावेदन सुन्ने अदालतको रूपमा दिएको अधिकार प्रयोग गरी सीमित विषयमा मात्र भूमिका केन्द्रित गर्नु प्रशासकीय अदालत प्रशासकीय न्यायको बृहत अवधारणालाई आत्मसात नगरिएको भन्ने आवाज समय समयमा उठेको पाइयो। प्रशासकीय अदालत आफैले प्रशासन सुधार सम्बन्धी विभिन्न प्रतिवेदनहरूले समेत यसको अधिकार क्षेत्र विस्तार गर्नुपर्ने सुझाव दिएको पनि छ। यो अत्यन्त समय सापेक्ष र आवश्यक माग हो भन्ने मलाई पनि लागेको छ। किनभने यसबाट एकातिर सर्वोच्च अदालत तथा अन्य अदालतलाई वार्षिक रूपमा पर्ने कार्यबोझ नियन्त्रण गर्न सहयोग पुग्छ भने अर्कातिर विशिष्टीकृत न्यायिक समन्वय मार्फत न्यायसम्पादन हुने हुँदा प्रशासकीय न्यायको प्रभावकारितामा वृद्धि भई यसको भूमिका र कानुनी हैसियत विशिष्ट प्रकृतिको हुन्छ।
त्यस्तै कानुन तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले न्याय निरूपणका विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सबै प्रदेशमा प्रशासकीय अदालतलाई विस्तार गर्ने तयारीमा सरकार रहेको जानकारी दिनुभयो।
चाहे विभिन्न घटनामा छानबिन आयोगमा बालवाला न्यायाधीशको अध्यक्षतामा न्यायाधीशभन्दा बाहिर रहेका व्यक्तिहरू राखेर पनि न्याय निरूपणका कुराहरू भइराखेका छन् भने अहिले देवानी फौजदारी संहितासँग सम्बन्धित विषयहरूमा जिल्ला अदालतदेखि नै विभिन्न न्यायहरूको निरूपण गर्ने संस्थामा सम्बन्धित श्रीमानहरूको अतिरिक्त विषय विज्ञहरूलाई पनि राख्ने जुन परिपाटीले यो विषयमाथि मात्रै प्रश्न उठ्छ भन्ने कुरासँग सहमत हुन म व्यक्तिगत रूपमा नसकेको बेहोरा पनि यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो विषयवस्तुले विषय विज्ञताको आधारमा मात्र नभइकन यो अदालत काठमाडौँमा मात्रै रहेको, अहिले हामीले सङ्घीय संरचनामा मुलुकलाई अगाडि बढाइरहँदा सबै प्रदेशमा समान ढङ्गको र समान स्तरको न्याय स्थापित हुने गरी नै सबै प्रदेशमा यो व्यवस्थालाई समान ढङ्गले गर्दा मात्रै राज्यले विभेदकारी नीति लिएन भन्ने अर्थमा हामीले यसलाई सातवटै प्रदेशमा विस्तार गर्ने गरी यो अदालतको नाम त्यो ढङ्गले राखेका छौँ र यसको प्रकृतिको रूपमा यसलाई इजलासकै रूपमा अगाडि बढाएका छौँ।
कार्यक्रममा प्रशासकीय अदालतका पूर्व अध्यक्ष गोविन्द पराजुलीले परिवर्तित सन्दर्भमा प्रशासकीय अदालतको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।